अन्यत्र गरिएको पाप चाहिँ हजुर हामी तीर्थ क्षेत्रमा गयौँ भने नाश हुन्छ, तर तीर्थमा नै गरेर गरिएको पाप चाहिँ त्यो कसै गरी पनि नाश हुँदैन। तीर्थमा बसेर यदि कसैले पाप गर्छ, नराम्रो कर्म गर्छ, झुट कर्म गर्छ, ठगी कर्म गर्छ भने त्यो पाप चाहिँ वज्र लेपो भविष्यति, वज्र समान भएर शरीरमा बस्छ भनिएको छ। हेर्नुहोस्, व्रतबन्ध किन गरिन्छ भन्नुहोला भने गुरुकुल पढ्न जानका लागि। व्रतबन्ध नगरिकन पढ्न जान पाइँदैन। व्रत भनेको नियममा बस्नुपर्ने। अब अहिले त व्रतबन्ध किन गर्ने भन्दा बे गर्न भने जस्तो छ, बे गर्ने लाइसन के व्रतबन्ध चाहिँ है। तर त्यो व्रत भनेको नियममा, बन्ध भनेको बाँधिनु। अनि उपनयन संस्कार पनि भनिन्छ त्यसलाई। उप भनेको अर्को, नयन भनेको आँखा। यी दुईटा आँखाले संसार देखिन्छ, तर हाम्रो आफूभित्रको अन्तर जगतको ईश्वरलाई देख्ने अर्को आँखा छ, त्यो हो ज्ञानको आँखा, जसलाई शिवनेत्र भनिन्छ, थर्ड नेत्र हो। त्यो ज्ञानको आँखा खोल्नलाई गुरुकुलमा जानुपर्छ, गुरुका सान्निध्यतामा रहेर ज्ञान हासिल गर्नुपर्छ, शास्त्र वेदहरूको अध्ययन गर्नुपर्छ, अनि त्यो ज्ञानको आँखा खुल्छ। हजुर हामी पनि लुकेर कसैलाई तर्साउँछौँ भने नि त्यो कर्म कसको हो? त्यो गोहीको हो। हामी त्यही हुन्छौँ। हेर्नुहोस्, अनि यो हात्ती चाहिँ अघिल्लो जन्ममा इन्द्रद्युम्न नाम गरिएका राजा थिए। एक दिनको कुरा, राजपाट छोडेर उनी जङ्गलमा गएर तपस्या गर्न लागेछन्। त्यही बेलामा अगस्त्य मुनि आफ्नो शिष्य मण्डली लिएर जानुभयो। जाँदाखेरि नैमा उनले अगस्त्य ऋषिलाई मान सम्मान आदर सत्कार केही पनि गरेनन्। ऋषिलाई क्रोध आयो। राजाको धर्म हो राज्य गर्ने, सबैको आफआफ्नो धर्म हुन्छ। हेर्नुहोस्, हामीले त धर्म भनेपछि पूजा गर्नुपर्छ, पाठ गर्नुपर्छ, टिको लाउनुपर्छ, रामनामी भिर्नुपर्छ, मन्दिर जानुपर्छ भन्ने मात्र बुझिराखेका छौँ नि। त्यस्तो होइन। कर्मलाई धर्म बनेको हो। हरेक व्यक्तिको आफआफ्नो कर्म हुन्छ र त्यो कर्म नै आफ्नो धर्म हो। मेरो कर्म हो, मेरो धर्म हो यतिखेर यहाँ बसेर कथा श्रवण गराउनु। हजुरहरूको धर्म हो त्यहाँ बसेर एकाग्र भएर कथा श्रवण गर्नु। त्यसै गरी भजन गाउनेको धर्म भजन गाउनु हो, बजाउनेको धर्म बजाउने हो। सबैको आफआफ्नो धर्म हुन्छ। म कसैको श्रीमान हुँ भने मेरो श्रीमतीप्रतिको धर्म, म कसैको श्रीमती हुँ भने मेरो श्रीमानप्रतिको धर्म, म कसैको छोराछोरी हुँ भने मेरो मातापिताप्रतिको धर्म, म कसैको शिष्य हुँ भने मेरो गुरुप्रतिको धर्म, म कसैको गुरु हुँ भने मेरो शिष्यप्रतिको धर्म, म कसैको बुहारी हुँ भने मेरो सासू ससुराप्रतिको धर्म, म कसैको छोराछोरी अथवा मातापिता हुँ भने मेरो छोराछोरीप्रतिको धर्म, मेरो मातापिताप्रतिको धर्म। त्यसैले धर्म अत्यन्त विराट छ। हेर्नुहोस् त, राजाको धर्म हो राजकाज चलाउने। राज्य छोडेर जङ्गलमा आएका छन्, तपस्या गरेर बसेका छन्। हात्ती जस्तो गजधुम्म भएर म जस्तो ऋषि आउँदा कुनै आदर छैन, सत्कार छैन, मान छैन, सम्मान छैन। ऋषिलाई क्रोध आयो, तिमीलाई त हात्ती बन्न रहेछ, तिम्रो स्वभाव हात्तीको जस्तो रहेछ, तिमी हात्ती हुनु परोस् भनेर श्राप दिनुभयो। त ती इन्द्रद्युम्न नाम गरिएका राजा जो ज्ञानी थिए, हात्ती बनेर आए। हात्ती शरीर लिएर आउँदा पनि उनको पूर्व जन्मको त्यो संस्कार, त्यो ज्ञान स्थिर थियो। आज उनले हात्ती शरीर पाएर पनि भगवानको उपासना गरे। यो हात्ती भनेको नि मोह हो, मद हो, बुझिबक्सला मै हुँ भन्ने त्यो मद नै हात्ती हो। संसारमा फसेको जीव हात्ती हो। हजुर हामी पनि संसारमा फसिरहेका छौँ। त्यो कालरूपी ग्राहले हामीलाई मुख बाएर बसेको छ। जबसम्म हजुर हामी हरिको शरणमा पर्दैनौँ, यदि हरिको शरणमा परिएन भने त्यो कालरूपी ग्राहले हजुर हामीलाई पनि ग्रास गर्दछ, खान्छ। हामी घर भनेर, परिवार भनेर, सन्तान भनेर, इष्टमित्र भनेर त्यो मोहमा फसेका छौँ। त्यस्तै जीव हो हात्ती बुझी बक्सला। भक्तवत्सल भगवानको
जय हो।
त्यसै गरी बुझिबक्सेला एक मन्वन्तरमा समुद्र मन्थन पनि भएको छ। यो समुद्र मन्थन किन भयो भन्नु होला भने इन्द्रमाथि दुर्वासा ऋषिको श्राप पर्यो। देवताहरू श्रीहीन भए, शक्तिहीन भए। यो कुरा शुक्राचार्य गुरुले थाहा पाउनुभयो, गएर दैत्यहरूलाई बताउनुभयो। दैत्यहरूले स्वर्गमाथि आक्रमण गरे, देवताहरू त्यहाँबाट भागे। गएर अहिले ब्रह्माका शरणमा परे। ब्रह्माले भगवानका शरणमा लिएर जानुभयो। भगवानले भन्नुभयो, अब लडाइँ झगडा गरेर होइन, यत्नद्वारा नै त्यो राज्य प्राप्त गर्नुपर्छ। त्यसको लागि समुद्र मन्थन गर, जति पनि रत्नहरू आउनेछन् त्यसमा लोभ नगर। जब म अमृत लिएर आउँछु तब तिमीहरूलाई अमृत पिलाउँछु भनेर भगवानले आज्ञा गर्दा देवताहरू भन्छन्, प्रभु हामीले गएर दैत्यलाई समुद्र मन्थन गर्नको लागि प्रस्ताव गर्दा के उनीहरूले स्वीकारलान् र? हेर, बढी नाफा हुने उनीहरूलाई देखाएपछि स्वीकार्छन्। या सबैलाई नाफा चाहिएको छ, फाइदा चाहिएको छ, उनीहरूलाई बढी फाइदा हुने देखाइयो भने उनीहरूले मान्छन् भनेपछि देवताहरू निशस्त्र हुनुहुन्थ्यो, जानुभयो स्वर्गमा। दैत्यहरूले पनि निशस्त्र देखेपछि कुनै आक्रमण गरेनन्। देवताहरूले गएर बलिलाई प्रस्ताव गर्नुभयो, राजन अब हामी दाजुभाइ मिलौँ, समुद्र मन्थन गरौँ। एउटै बाबाका छोरा हामी, माता मात्रै फरक, सधैँभरि दाजुभाइ लडाइँ गरेका छौँ, झगडा गरेका छौँ, मरेका छौँ, कति दिन यसरी रहने? समुद्र मन्थन गरौँ, अमृत निक्लिन्छ, दाजुभाइ बाँडेर खाउँ। त्यति भएपछि हामी सबै अमर हुन्छौँ, कसैले पनि मर्नु पर्दैन भनेपछि दैत्यहरूले पनि हुन्छ भने समुद्र मन्थन गर्नका लागि सबै तयारी हुँदा भगवान श्रीहरिले अहिले अजित अवतार धारण गरेर मन्दराचल पर्वतलाई उठाएर क्षीरसागरमा लिएर जान लाग्दा पर्वत गिर्यो। गणेशको पूजा गर्न बिर्सेछ, फेरि गणेशको पूजा गरियो। भगवान शिवजीको वरदान छ गणेशजीलाई, हेर्नुहोस्, अग्रणी पूजाको लागि। किन उहाँले त्यो पूजा अग्रणी प्राप्ति गर्नुभयो त? माता पिताले भन्नुभयो गणेश र कुमारलाई, जसले पृथ्वीको सातचोटि परिक्रमा गर्छ ऊ पहिलो पूजाको हकदार हुन्छ भनेर भन्नुभयो। कुमारजी बाहिरी जगतको परिक्रमामा लाग्नुभयो, भगवान गणेश शिव पार्वतीको परिक्रमामा लाग्नुभयो। शिव पार्वती भनेको हामीभित्रको शक्ति हो। हेर्नुहोस्, कुमारजी बाहिरी जगतमा लाग्नुभयो, भौतिक जगत घुम्न लाग्नुभयो, गणेशजी आध्यात्मिक जगतमा प्रवेश गर्नुभयो, आफूभित्र प्रवेश गर्नुभयो, अन्तर जगतमा प्रवेश गर्नुभयो र उहाँको अग्रणी पूजा भयो। त बुझिबक्सेला गणेशजीको पूजा गरियो। भगवानले लगेर मन्दराचल पर्वतलाई क्षीरसागरमा राख्नुभयो। त्यो पर्वत डुब्दा भगवानले कच्छप अवतार धारण गरेर पिठ्यौमा धारण गर्नुभयो। अनि बासुकी नागलाई तिमीलाई पनि अमृत दिउँला, तिमी चाहिँ आएर नीति बन भनेर प्रस्ताव गर्दा उनले स्वीकार गरे। अब समुद्र मन्थन हुन लाग्यो। हेर्नुहोस्, समुद्र मन्थनका लागि तयारी हुँदा भगवानले देवताहरूलाई लिएर त्यो नागको शिरपट्टि समाउनु भयो, दैत्यलाई गएर पुछारपट्टि समायो भन्नुभयो। दैत्यले भने, यस्तो अमङ्गल भाग हामी छुँदै छुँदैनौँ, के हामीलाई हेपेको, हामीलाई कमजोर देखेको यो सर्पको यो नागको पुछार समाउँदैनौँ हामी, हामी त शिरपट्टि समाउँछौँ भन्ने लागे। भगवान्ले पहिल्यै गएर पुछारपट्टि समाएको भए उनीहरू के भन्थे भने, ए हामीलाई चाहिँ मुखपट्टि पठाइदिने, त्यता टोक्छ भनेर जसरी न्यु खोज्थे दैत्यहरूले, किनकि उनीहरूको बुद्धि नै उल्टो छ। हेर्नुहोस्, एउटाका घरमा श्रीमान श्रीमती हुनुहुँदो रहेछ, श्रीमानले जे भने पनि श्रीमती उल्टो गर्ने, जे भने पनि उल्टो गर्ने भएपछि श्रीमानले श्रीमतीलाई उल्टो भनेर चाहिँ सुल्टो काम लगाउनु हुँदो रहेछ। सुल्टो भन्यो भने उल्टो गर्ने, उल्टो भनेपछि सुल्टो गर्ने। ल देवी आज पाहुना आउँदै हुनुहुन्छ, मिठो भोजन बनाऊ, झर्की फर्की नगर भन्यो भने त्यही दिन चाहिँ ठुल्ठुलो स्वर गर्ने, भाँडा बजाउने, टडङ र टुडुङ पार्ने, बेइज्जत गर्ने। बिचरा श्रीमानले उल्टो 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 भनेर व्यवहार चलाएको रहेछ। एकचोटि गङ्गा स्नान गर्नका लागि भनेर सल्लाह हुँदा गाउँबाट अरू पनि जाने भएछन्। श्रीमानले भन्नुभयो, देवी अब सबैजना गङ्गा सागरमा स्नान गर्न जाँदै रहेछन्, म पनि जान्छु, तिमी त जान्नौ होला भनेपछि त्यसो भए त म पनि जान्छु भनिन्। तिमी नि जाउँ भने भए जान्न भन्थिन्। उल्टो भनेर उनलाई लिएर जानुभयो। गएपछि उहाँ गएर स्नान गर्ने बेला भयो। अब घरमा त उल्टो बोलेर भए पनि व्यवहार चलाएको थियो, तर तीर्थमा गएर त झुटो बोल्नु भएन, उल्टो बोल्नु भएन, नराम्रो कुरा बोल्नु भएन। के भनेको छ भन्नु होला भने नि, अन्य क्षेत्रे कृतम पापम तीर्थक्षेत्रे विनश्यति, तीर्थक्षेत्रे कृतम पापम वज्रलेपो भविष्यति। अन्यत्र गरिएको पाप चाहिँ हजुर हामी तीर्थ क्षेत्रमा गयौँ भने नाश हुन्छ, तर तीर्थमा नै गरेर गरिएको पाप चाहिँ त्यो कसै गरी पनि नाश हुँदैन। तीर्थमा बसेर यदि कसैले पाप गर्छ, नराम्रो कर्म गर्छ, झुट कर्म गर्छ, ठगी कर्म गर्छ भने त्यो पाप चाहिँ वज्रलेपो भविष्यति, वज्र समान भएर शरीरमा बस्छ भनिएको छ। हेर्नुहोस्, बिचरा ती श्रीमानले विचार गरे, घरमा त उल्टो बोलेर झुटो बोलेर पनि व्यवहार चलाए, तर तीर्थमा त नराम्रो झुटो बोल्नु भएन भनेर स्नान गर्न उहाँ जानुभयो। श्रीमतीलाई भन्नुभयो, देवी हेर यो त अत्यन्त गहिरो छ, धेरै पर नजाऊ है, पर जाँदाखेरि डुब्न सकिन्छ, बग्न सकिन्छ भनेर भन्नुभएको किन टेर्थे? झ्याम्मै हाम फालिहालिने। हेर्नुहोस्, जे भन्यो त्यसको उल्टो गर्ने। हाम फालिन्, नदीले बगाउन लाग्यो तलतिर, जाल हान्न गए अहिले तलतिरै। तर श्रीमानजी भन्नुहुँदो रहेछ, ए जाल हान्ने दाजु हो, हजुरहरू तलतिर होइन माथितिर जानुहोस् जाल हान्न भनेछन्। किन भन्या, मेरी श्रीमती जे भने पनि उल्टो गर्छिन्, न यहाँ पनि माथितिर बग्छिन् कि, त्यसैले माथितिर गएर जाल हान्नुहोस् भनेछन्। हेर्नुहोस्, अब दैत्यहरू त्यही खालका, जे भने पनि उल्टो बुझ्ने। भगवान्ले शिरपट्टि समाउनु पुछारपट्टि जाऊ भने टेरेनन्, ल शिरपट्टि नै समाउ भन्न छोडिदिनु भयो। तब अहिले समुद्र मन्थन गर्न लागियो। समुद्र मन्थन गर्न लाग्दा बुझिबक्सेला भगवान्ले देवताहरूका साथमा पुछारपट्टि समाउनु भयो, दैत्यले शिरपट्टि समाएका छन्। जब दुई चारचोटि यसो घुमाएको, त्यो नागको शरीर तातेर उसको मुखबाट विष निक्लिन लाग्यो। हलाहल विष निक्लिन लाग्दा संसार जलाउन लाग्यो। कति बेहोस भए, कति मरे, कति ढले, सबै अहिले भगवान भोले बाबाको तुति गर्न लागे। न पुण्यम न पापम न सौख्यम न दुःखम न मन्त्रो न तीर्थो न वेदा न यज्ञ चिदानन्द रूप शिवोहम शिवोहम देव देव महादेव भूतात्मन भूत भावना त्राहिनः शरणापन्नाम त्रैलोक्य दहनात् विषात्। हे देवाधिदेव महादेव भगवान, सबै प्राणीहरूको भावनामा रहनेवाला हे भूत भावन, संसार दग्ध हुन लाग्यो प्रभु, हलाहल विष प्रकट भएको छ, हामी त मर्न लाग्यौँ प्रभु, हजुरले हाम्रो रक्षा गर्नु पर्यो। तमेकः सर्वजगतः ईश्वरो बन्ध मोक्षय हो तम त्वामर्चन्ति कुशला प्रपन्नार्थी हरम गुरुम। हे जगतका गुरु, हे ईश्वर, हे बन्धन मोक्षका मूल कारण प्रभु, हामी हजुरका शरणमा छौँ। तम ब्रह्म परमं गुह्यम, हजुर नै परम ब्रह्म हुनुहुन्छ। सदा सदा भाव भावना, सबैका भावनामा रहनेवाला हजुर हुनुहुन्छ।
नाना शक्तिभिराभातस त्वमात्मा जगदीश्वर। सबैको आत्मा स्वरूप हजुर हुनुहुन्छ प्रभु, हाम्रो रक्षा गर्नुहोस् भनेर सबैले पुकार गर्दा भगवान शिवजीले माता भवानीलाई भन्नुभयो, देवी यी सबै देवी देवताहरू मलाई विषपान गर भनेर पुकारा गरिरहेका छन्, म के गरौँ? माता भवानीले भन्नुभयो, भोलेनाथ जसरी जगतको कल्याण हुन्छ हजुरले त्यही गरिबक्स्योस्। तब भगवान भोले बाबाले त्यो सम्पूर्ण विषलाई आफ्नो हत्केलामा राख्नुभयो, पान गर्न लाग्नु भएको थियो। उहाँलाई भगवान रामको याद आयो। भगवान शिवजीको गुरु भगवान राम, रामका गुरु शिवजी। यदि मैले यो विषपान गरेँ भने मेरा गुरु राम, मेरा ईश्वर राम मेरो हृदयमा हुनुहुन्छ, उहाँलाई पीडा हुन्छ, कष्ट हुन्छ। त भगवान शिवजीले राम नामको आश्रय लिनुभयो, रा भन्दा मुख बाउनुभयो, विषलाई मुखमा राख्नुभयो, म भनेर मुखलाई बन्द गरिदिनु भयो। अनि त्यो विषलाई निल्नु भएन, लगेर गलामा राख्नुभयो। ततकरतलीकृत्य व्यापी हलाहलम विषम अवक्षण महादेव कृपया भूत भावना। उहाँले लगेर बुझिबक्सेर गलामा राख्नुभयो। उहाँको त्यो विषको कारणले गला निलो भयो। यच्चकार गले नीलम तच्च साधुर विभूषणम। उहाँको गला निलो हुँदा अहिले अत्यन्त सुन्दर देखियो उहाँको त्यो गला बुझिबक्सेला। तब भोले बाबालाई भन्न लाग्यो, नीलकण्ठ भगवान, श्री नीलकण्ठ भगवान गो।
जय हो।
अरू अमृत खानेवालाहरू देव छन् हेर्नुहोस्, तर विषपान गर्नेवाला महादेव हुनुहुन्छ, श्री महादेव भगवान गो।
जय।
हामी भन्छौँ नि शिवजी त संहारकर्ता देवता भनेर, होइन, शिवजी रक्षा गर्ने पनि देवता हो। हेर्नुहोस्, विषपान गर्न कोही आउन सकेन। उहाँले त्यो विषपान नगरिदिनु भएको थियो भने आज यो जगत हुँदैन थियो। शिवजीले विषपान गरेर हजुर हामी सबैको रक्षा गर्नुभयो। भक्तवत्सल भगवानको
जय हो।
तब फेरि समुद्र मन्थन हुन लाग्यो बुझिबक्सेला। समुद्र मन्थन गर्दा उच्चैश्रवा नाम गरिएको घोडा निक्लियो, त्यो इन्द्रलाई दिनुभयो भगवानले। ऐरावत हात्ती निक्लियो, त्यो भगवान के अरे घोडा बलिले चढ्नुभयो, हात्ती इन्द्रले चढ्नुभयो। कौस्तुभमणि आयो, भगवानले लगाउनुभयो। पारिजात प्रकट भयो, स्वर्गलोकमा पठाउनुभयो, चन्द्रमा प्रकट भए, भगवान भोले बाबालाई दियो शीतलताको लागि। त्यसै गरी बुझिबक्सेला अप्सराहरू प्रकट भए, स्वर्गमा पठाइयो। साक्षात लक्ष्मी प्रकट हुनुभयो। लक्ष्मी प्रकट भएपछि वरमाला लगाउने समय आयो। सबैले आश गरे लक्ष्मीले माला लगाइदिनु होला भनेर, कसैलाई पनि लक्ष्मीले माला लगाउनु भएन। सबै गुणले सम्पन्न भगवान नारायणलाई लगेर लक्ष्मीले माला लगाइदिनु भयो। तब लक्ष्मी नारायण भगवान हुनुभयो, श्री लक्ष्मी नारायण भगवान गो। लक्ष्मी प्रकट भएर माला लगाउनु भएको दिन हो कार्तिक कृष्ण अमावास्या, जुन दिन हामी लक्ष्मी पूजा गर्छौँ। यति भएपछि भगवान अहिले धन्वन्तरी अमृतको कलश लिएर प्रकट हुनुभयो। धन्वन्तरी रीति ख्यात आयुर्वेद अदृगिक जभाग। त्यो अमृतको कलश लिएर प्रकट हुने बित्तिकै दैत्यहरूले कलश खोसेर लिएर गए। देवताहरू हेरेको हेरे भए। भगवानलाई देवताहरू भन्न लागे, प्रभु अमृत पानका लागि भनेर यति धेरै दुःख गर्यौँ, अमृत चोरेर लगे दैत्यले, अब के गर्ने, पिर नगर भन्नुभयो। भगवान मोहिनी बन्नुभयो, जानुभयो दैत्य भएको ठाउँमा। दैत्यहरू त झगडा गरेर बसेका रहेछन्। अमृत पाएपछि त बाँडेर खाइहाल्नु पर्थ्यो नि, बिचरा बाँड्ने बानी थिएन उनीहरूको। दानव भनेकै एक्लै खाने भएर उनीहरूलाई दानव भनेको, कसैलाई दिन नजान्ने भएर उनीहरूलाई दानव भनेको। यदि दिन जान्दथे भने उनीहरू देवता हुन्थे। हेर्नुहोस्, यो सबै गुणको व्याख्या हो। हामी पनि दिएर खान्छौँ भने हामी देवता हौँ, नदिकन खान्छौँ, लुटेर खान्छौँ भने हामी दैत्य हौँ। हेर्नुहोस्, यो गुणको कथा हो, गुणको व्याख्या हो भागवत। झगडा गरेर बसेका रहेछन्, तैँले खाने होइन म पहिला खान्छु, अहम पूर्वम अहम पूर्वम न तम न तमिति प्रभु, त होइन म खान्छु, त होइन म खान्छु भनेर झगडा गरेर बसेका थिए। जब मोहिनी भगवान पुग्नुभयो, मोहिनीलाई देखेपछि त अमृतको घडा भुइँमा राखेर भगवानलाई एकोहोरो हेर्न लागे। हे देवी, तिमी को हौ, कहाँबाट आयौ? यति सुन्दरी स्त्री आजसम्म हामीले कहीँ पनि देखेकै थिएनौँ। अहो रूपम अहो धाम अहो अस्य नवम वयः इति ते तामभिद्रुत्य प्रपच्छुर्जातरिक्षया। कस्तो सौन्दर्यता हो, तिमी कसकी छोरी हौ, तिम्रो नाम के हो, गोत्र के हो, कहाँबाट आयौ देवी? अत्यन्त राम्री लाग्यो भनेर दैत्यहरूले भन्दा भगवानले भन्नुभयो, म एउटा गति छाडा स्त्री हुँ, म त जहाँ मन लाग्यो त्यहीँ हिँड्छु, जे मन लाग्यो त्यही गर्छु, जे मन लाग्यो त्यही खान्छु, मेरो त बाबुआमाको पनि ठेगान छैन, मेरो कुनै गोत्र पनि छैन, मेरो नाम के हो त्यो पनि थाहा छैन। देवी, तिमी जो भए पनि हाम्रो यहाँ विवाद भएको छ, अमृत लिएर आयौँ, बाँडेर खान सकेनौँ, तिमीले बाँडिदेऊ भन्दा होइन होइन, म बाँड्दिनँ, किनभने म एउटा आफ्नो इच्छाले हिँड्ने स्त्री हुँ, मेरो विश्वास नगर, म त जे पनि गरिदिन सक्छु भनेर मोहिनीले भन्दा, यदि तिमी गलत थियौ भने गलत व्यक्तिले म गलत हुँ भनेर कसैले पनि भन्दैन, कसैले पनि म नराम्रो व्यक्ति भन्दैन। कसैले कसै कहाँ गएर चोर्न खोज्दैछ भने पनि, चोरेर हिँड्छ भने पनि उसले आफूले आफूलाई म चोर हुँ भन्दैन। तिमी गलत छैनौ, तिमीले नै भान्से लागेर बाँडिदिनु पर्यो भनेपछि भगवानले भन्नुभयो, त्यसो हो भने मैले सबैलाई दिनुपर्छ, यो जसले दुःख गरेर अमृत प्रकट गरेको छ त्यो सबैलाई दिन्छु भन्दा हुन्छ भने दैत्यहरूले भगवानको मोहमा परे। देवता र दैत्यलाई लाइनमा राख्नुभयो। भगवानले भन्नुभयो, यो घडामा माथि माथि पातलो छ, नमिठो छ, तल तल बाक्लो छ, मिठो छ, को पहिला खाने भने दैत्यहरू भन्छन् हामी त पहिला नखाने, यति धेरै दुःख गरेका छौँ, हामी त बरु केही भए कुर्छौँ, पिँधको मिठो नै खान्छौँ, बाक्लो नै खान्छौँ भने भगवानले देवताहरूलाई अमृत बाँड्दै जानुभयो। बाँड्दै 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 जाँदा सकिन आँटिसकेका थियो। एउटा स्वरभानु नाम गरेको दैत्य बाठो रहेछ, गएर यसो हेरेको त अमृत सकिन आँटेछ। उसले चन्द्र र सूर्यको बीचबाट हात पसारेर भगवानसँगबाट अमृत थाप्यो, मुखमा टक्क हाल्यो, गलामा पुगिसकेका थियो। चन्द्र सूर्यले भन्नुभयो, प्रभु यो त हाम्रो पट्टिको होइन, अर्को पट्टिको हो भनेपछि भगवानले तत्क्षण मोहिनी रूप छोडिदिनु भयो। भगवान अहिले चतुर्भुजी बनेर प्रकट हुनुभयो। सुदर्शन चक्रले त्यो स्वरभानु दैत्यलाई दुई टुक्रा पारिदिनु भयो। दुई टुक्रा पार्दा अमृतपान गरिसकेको कारणले गर्दा ऊ मरेन। अहिले भगवानले ग्रहको रूपमा स्थापित गरिदिनु भयो, राहु र केतु बनाएर। अनि त्यसपछि दैत्यहरू अत्यन्त क्रोधित भए। अहिले देवासुर सङ्ग्राम भयो। देवताले अमृतपान गरेका थिए, उनीहरू मरेनन्। दैत्यले अमृतपान नगरेका उनीहरू मर्न लागे। दैत्यका गुरु शुक्राचार्य हुनुहुन्थ्यो। उहाँले भगवान भोले बाबाको उपासना गरेर सञ्जीवनी विद्या प्राप्त गर्नुभएको थियो। त्यही विद्या प्रयोग गरेर दैत्यहरूलाई पनि ब्युताउने काम गर्नुभयो। युद्ध कहिले पनि अन्त्य नहुने भयो। भगवान ब्रह्माजीले आएर सम्झाउनु भयो, युद्ध विराम गराउनु भयो। भक्तवत्सल भगवानको। अब यो समुद्र मन्थनमा सुरुमा विष आयो। हेर्नुहोस्, हामीभित्र पनि त्यो रिस रूपी विष छ। त्यो रिस रूपी विषलाई बाहिर पनि प्रकट गर्न हुँदैन, भित्र पनि राख्न हुँदैन, त्यसलाई गलामा अड्काउनु पर्छ। जसरी शिवजीले विषलाई गलामा अड्याउनु भयो नि, त्यसै गरी हामीभित्र पनि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, रिसहरू जति पनि छन् भने त्यसलाई न अरूको अगाडि देखाउन मिल्छ, न भित्र राख्न मिल्छ। भित्र राखे पनि त्यसले दुःख दिन्छ, अरूको अगाडि प्रकट गर्दा पनि त्यसले नराम्रो सन्देश जान्छ। र हामीले त्यो विषलाई गलामा राखेर त्यो अमृत तत्त्वलाई चाहिँ जीवनमा ल्यायौँ भने हाम्रो जीवन शिवमय बन्दछ, ज्ञानमय बन्दछ, ध्यानमय बन्दछ। बुझिबक्सेला। त्यसपछि भगवान शिवजीले मोहिनी रूपको दर्शन गर्नुभएको छ। 14 मन्वन्तरका विषयहरू रहेका छन्। अनि बुझिबक्सलाई एकचोटि बलिराजाले भृगुवंशीय गुरुहरूलाई बोलाएर विश्वजित यज्ञको आयोजना गर्नुभयो। जुन यज्ञको आयोजना गर्दा त्यहाँबाट एउटा तेजोमय रथ प्रकट भयो। त्यही रथमाथि बलि महाराज चढेर अहिले फेरि स्वर्गमाथि आक्रमण गर्न जानुभयो। देवताहरूले अमृत पान गरेर उनीहरू स्वर्गको राजा भएपछि फेरि बलिलाई स्वर्गको राजा बन्ने चाहना हुँदा यज्ञ गर्नुभयो। तेजोमय रथ प्रकट भयो, त्यही रथमा बसेर स्वर्गमा आक्रमण गर्न जानुभयो। त्यो रथको तेज देखेर देवताहरूले बलिको सामना गर्न सकेनन्, उनीहरू स्वर्ग छोडेर भागे, गुफामा गएर लुके। अदिति माता हुनुहुन्थ्यो देवताहरूकी माता। अदितिलाई चिन्ता भयो, आफ्ना छोराहरू स्वर्ग छोडेर भाग्नु पर्यो, लुक्नु पर्यो। आफ्ना पतिलाई निवेदन गर्नुभयो। अहिले उहाँले आफ्ना गुरु बृहस्पतिलाई निवेदन गर्नुभयो। बृहस्पतिले भन्नुभयो, माताजी हेर्नुहोस्, समय अनुकूल हुँदा सबै कुरा प्राप्ति हुन्छ, भगवान दाहिना हुँदा सबै कुरा प्राप्ति हुन्छ, समय प्रतिकूल, ईश्वर प्रतिकूल हुँदा भएको कुरा पनि गुम्छ। यतिखेर तपाईँहरूसँग भगवान अनुकूल हुनुहुन्न, समय अनुकूल छैन, छोराहरू लुकेरै बसुन् भन्नुभयो। त्यसपछि अदितिले आफ्ना पतिदेवलाई भन्नुभयो, प्रभु मैले के कस्तो कर्म गर्दा मेरा पुत्रहरूले स्वर्गको राज्य प्राप्त गर्छन्, म त्यो कर्म गर्न तयार छु भन्दा कश्यप ऋषिले भन्नुभयो, हे देवी, तिमीले भगवान हरिलाई खुसी बनाऊ, त्यसको लागि पयव्रत गर। फाल्गुन महिनाको शुक्ल पक्षको प्रतिपदादेखि द्वादशीसम्म फाल्गुन श्यामले पक्षे द्वादशाहं पयोव्रत अर्चये दरविन्दाक्षं भक्त्या परमयान्वितः। प्रतिपदाबाट द्वादशीसम्म फाल्गुन महिनाको शुक्ल पक्षमा गाईको दुध मात्र आहार गरेर भगवानको उपासना गर, भगवानको द्वादशाक्षरी मन्त्रको जप गर। हेर, ओम नमो भगवते वासुदेवाय भनेर भगवानको उपासना गर, किनकि त्यो ओमकार नै परम धन हो। हजुर हामीले शिवजीले पनि ध्यान गरे देख्छौँ नि, हो कि ल भन्नुहोस् त? शिवजी पनि ध्यान गर्नुहुन्छ, भगवान कृष्ण पनि ध्यान गर्नुहुन्छ, भगवान राम पनि ध्यान गर्नुहुन्छ, भगवान नारायण पनि ध्यान गर्नुहुन्छ, माता दुर्गा पनि ध्यान गर्नुहुन्छ। उहाँहरूले कसको ध्यान गरेको हो भन्नुहोला भने यही ओमकारको ध्यान गर्नुभएको हो। भगवानले पनि ओमकारको ध्यान गर्नुहुन्छ, जुन ओमकार नै हजुर हाम्रो जीवनको परम धन हो। ओमकार धन हो, ओमकारसँग छुट्नु चाहिँ निधन हो। बुझिबक्सेला यो चेतना छ नि हाम्रो जीवनमा, चेतना, त्यो चेतना नै ओमकार हो। त्योसँग छुट्नु भनेको निधन हुनु हो, त्योसँग जोडिनु भनेको परम धन हो। बुझिबक्सेला त्यसैले हामी यो ओमकारको उच्चारण गरौँ। ओम हरि ओम हरि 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 ओम, ओम हरि ओम हरि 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 ओम, ओम हरि ओम हरि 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 ओम,
ओम हरि ओम हरि हरि हरि
हरि ओम हरि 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 ओम।
ओम हरि ओम हरि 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 ओम।
ओम हरि ओम हरि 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 ओम।
ओम हरि ओम हरि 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 बोल।
जय हो। ओम हरि ओम हरि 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 ओम।
ओम हरि ओम हरि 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 बोल।
ओम हरि ओम हरि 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 ओम।
ओम हरि ओम हरि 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 बोल।
ओम हरि ओम हरि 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 ओम।
ओम हरि ओम हरि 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 बोल।
ओम हरि ओम हरि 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 ओम।
ओम हरि ओम हरि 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 बोल।
ओम हरि ओम हरि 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 ओम। ओम हरि ओम हरि
हरि हरि बोल।
ओम हरि ओम हरि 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 ओम।
ओम हरि ओम हरि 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 बोल।
ओम हरि ओम हरि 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 ओम। ओम हरि ओम हरि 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 ओम। श्री हरि भगवान को
जय जय होस्।
श्री ओमकारको जप गर्नुभयो, भगवान प्रसन्न हुनुभयो, आएर दर्शन दिनुभयो। माताले फेरि तुति गर्नुभयो। यज्ञेश यज्ञ पुरुषा च्युत तीर्थ पाद तीर्थ श्रव श्रवण मङ्गल नामधेय आपन्न लोक ब्रजिनोपसमोदयाद्य सम्न कृतिश भगवन्न सिदीननाथ। हे यज्ञ स्वरूप, हे यज्ञका मालिक स्वामी, हे अच्युत भगवान, जो व्यक्ति हजुरको चरण कमलको आश्रय लिन्छ ऊ भवसागरबाट पार तर्दछ। हे प्रभु, म दीन दुखी हजुरको शरणमा परेको छु। हे दीननाथ, मेरो रक्षा गर्नुहोस्, मेरो कल्याण गर्नुहोस्। भगवानले भन्नुभयो, माता के इच्छा छ वरदान माग्नुहोस् है। माताले भन्नुभयो, प्रभु म मेरा पुत्रहरू स्वर्गमा बसेको हेर्न चाहन्छु। भगवान भन्नुहुन्छ, माताजी अब म लडाइँ गर्न झगडा गर्न त आउन सक्दिनँ, म तपाईँको पुत्र बनेर आउँछु र मागेर स्वर्गको राज्य हजुरको पुत्रलाई दिन्छु भन्नुभयो। भक्तवत्सल भगवान गो तब भगवान अहिले अन्तर्धान हुनुभयो।
जय